नमस्ते सेवारो, देश तथा विदेशदेखि हेर्नुहुने दर्शक श्रोताहरूमा मेरो official YouTube channel Lepmuhang online TV र सहअस्तित्व न्युजबाट आज पहिचानको लागि निरन्तर लागिराख्नुहुने पहिचानवादी नेता, संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको केन्द्रीय सदस्य ऐन्द्र विक्रम कुरुङमाझीज्यूलाई मैले यहाँ निम्ति आएको छु। र दाजु नमस्ते।
नमस्ते।
के गर्दै हुनुहुन्छ दाजु आजभोलि?
अहिले बर्खामास लाग्यो, अहिले देशको गतिविधिहरूको समाचार सुन्दै बस्यो, त्यसै नै बितिरहेको छ भनौँ न। अहिले
के छ दाजु, यो आन्दोलन त अहिले अब ठप्प नै भएको छ होइन? संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको चाहिँ धारणा के छ आन्दोलनको बारेमा?
यो आन्दोलन रोकिएको होइन, केही महिनालाई स्थगित गरे मात्रै हो। बर्खामास लाग्यो, सबै किसानहरूले खेती गरी खानुपर्छ, रोजीरोटी गरी खानुपर्छ होइन। त्यति मात्र नभएर स्कुले विद्यार्थीहरूको पनि यो आन्दोलन अथवा बन्द हडतालले चाहिँ केही असर पर्छ कि भन्ने हिसाबले चाहिँ संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको बुझाइ छ। त्यही अनुसार एकैछिन तपाईँको आन्दोलन रोकिया मात्रै हो। अब तपाईँको भदौ मङ्सिरदेखि उता चाहिँ तपाईँको एकदमै बृहत रूपमा तपाईँको आन्दोलनको आँधीबेरी आउनेवाला छ।
के यो अब आन्दोलनबाटै चाहिँ लिम्बुवान प्राप्ति हुने सम्भावना छ?
डेफिनेटली हामी आशा गर्दछौँ र आशा पनि छ हाम्रो। र हामीले दुई दशकदेखि निरन्तर सडक आन्दोलन गरिरहेका छौँ र बिचबिचमा हामीले निर्वाचनबाट सांसद पनि पठाइसकेका छौँ, प्रदेश सांसद पनि पठाइसकेका छौँ। त्यो हिसाबले गर्दा पनि हामीले आशा छ, भरोसा पनि छ। यो प्रदेश नम्बर 1 मा जसरी पनि हामीले मेन एजेन्डा भनेकै संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको एजेन्डा भनेकै लिम्बुवान हो। लिम्बुवान सँगसँगै 10+1 को खाका तयार भएको छ। सो अनुसार हामीले चाहिँ अघि बढ्ने प्रण गरेका छौँ।
के छ त अहिले सत्ता समीकरणले गर्दाखेरि त सङ्घीय प्रदेशहरू त एकदम धाराशायी देखिन्छ। के छ यो सत्ता समीकरण?
त्यो एक खालको हेर्दाखेरि त्यो बुझिया छ र तपाईँको सत्ता समीकरण सँगसँगै तपाईँको के अरे तपाईँको शेरबहादुर देउवा र केपी शर्मा ओलीले तपाईँको 7 बुँदे सहमति गरिसकेका थियो। तर 7 बुँदे सहमतिमा चाहिँ हाम्रो डरलाग्दो हामीले शङ्का गरेको चाहिँ यो तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षलाई चाहिँ हटाएर तपाईँको पूर्ण समानुपातिक अथवा समानुपातिकले हटाएर चाहिँ तपाईँको निरङ्कुशता एउटा कायम गर्छ कि भन्ने जस हामीले शङ्का गरेका थियौँ। तर त्यो नभएर हिजो अस्ति भर्खरै तपाईँको सांसद भवनमा यिनीहरूको बहसमा चाहिँ तपाईँको 7 बुँदे सहमति गरेको चाहिँ अर्कै कुरा आइसकेपछि चाहिँ यो सत्ता समीकरणले चाहिँ यो हाम्रो प्रादेशिक संरचनाहरू चाहिँ मेट्न नसक्ने भन्ने चाहिँ जस आशा आएको छ। त यदि यसको विरुद्धमा तपाईँको यिनीहरूले यदि प्रादेशिक संरचना हटायो भने पनि यसको लागि चाहिँ मेन खम्बा भएर संघीय लोकतान्त्रिक राष्ट्रमा उभिनेछ, यसको प्रतिकार गर्नेछ, सडक आन्दोलन गर्नेछ होइन, ठाउँ ठाउँमा आगजनी गर्नेछ। अब मात्रै नभएर तपाईँको सिंहदरबारमा नै हामीले आक्रमण गर्नुपर्ने अथवा त्यहाँ भण्डाफोर गर्नुपर्ने अवस्था पनि आउँछ।
अनि यो देखियो कि जस्तै पहिचानवादी दलहरू जति पनि थिए, जस्तै जसपा, लोसपा, यी दलहरूले त फेरि केपी ओलीलाई समर्थन गरेको जस्तो देखियो, एउटा पहिचान छोडेको जस्तो देखियो नि त।
तपाईँको एकदम सही प्रश्न आयो, यो सबैले जिज्ञासा हो। एउटा हिजो तपाईँको विगत दुई दशकदेखि सँगसँगै हामीले आन्दोलन गर्दै आएका, तपाईँको सहकार्य गर्दै आएका, गठबन्धन गर्दै आएका, सडकमा गठबन्धन गर्दै आउँदाखेरि, आन्दोलनको गठबन्धन गर्दै आउँदाखेरि तपाईँको केही पहिचानवादी भन्नेहरूको र हाम्रो संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको सबैको गठबन्धन अनुसार तपाईँको विभिन्न तपाईँको आन्दोलन, सडक आन्दोलन गर्दै आइयो। तर लास्टमा के भयो भन्दाखेरि जुन तपाईँको मञ्चलाई छोडेर बाँकी रहेको पहिचानवादीहरू भनेको चाहिँ एउटा सत्तालिप्त देखियो। सांसद पठाउने अनि जसको सरकार बन्यो त टाँसी हाल्ने, तिनीहरूबाट चाहिँ के देखियो भन्दाखेरि पहिचान स्थापित हुने अवस्थै छैन। यो चाहिँ कस्तो भन्दा पहिचानवादी खोल ओढेर होइन तपाईँको सत्तालिप्त हुने र मेन पहिचानवादी तपाईँको संघीय लोकतान्त्रिक राष्ट्र मञ्चलाई चाहिँ बाइपास गर्नु खोज्ने अथवा त्यो चाहिँ तपाईँको पहिचानवादी होइन, शुद्ध पहिचानवादी हामी हौँ भन्ने हो। तर सबैलाई थाहा छ, सडकलाई थाहा छ, जनतालाई थाहा छ, सबैको यो जति पनि आन्दोलन भइरहेको ठाउँमा रुख बिरुवादेखि लिएर सबै प्रकृति पनि थाहा छ कि तपाईँको सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च मात्र यस्तो पहिचानवादी दल हो। यो कुरा मैले योभन्दा बढी तपाईँले प्रस्ताउनै पर्दैन, स्पष्ट छ।
त्यसो भए त यो अब पहिचानवादी दलहरू अब आउँदो स्थानीय चुनावमा आउँदो 84मा कसरी जान्छ, जनता समाज कसरी जान्छ त, कुन एजेन्डा लिएर जान्छ?
अब यस्तो छ, हाम्रो एजेन्डा विशुद्ध रूपमा क्लियर छ। तपाईँको हामीले भनेका छौँ, हाम्रो मेन एजेन्डा भनेको सङ्घीय सहअस्तित्ववाद, सङ्घीय सामुदायिक समाजवाद र सङ्घीय इको इकोनोमी, सँगसँगै तपाईँको 10+1 प्रादेशिक संरचनामा 10+1 तपाईँको लिम्बुवानदेखि पश्चिम खसानसम्म हाम्रो एजेन्डा छ। र जनताले अब त चुनावमा जाँदाखेरि जनताले अहिले के भइरहेको छ भने जति पनि तपाईँको पहिचानवादी अघि भन्नुभयो, पहिचानवादी दलहरू चाहिँ सत्तालिप्त भए, यिनीहरूले गर्दा चाहिँ हामीले असर चाहिँ परेको छ। किनभने जनताले कस्तो बुझाएको छ भने पहिचानवादी हुँ भन्ने त अन्तमा यिनीहरू सत्तामै लिप्त हुने रहेछ भन्ने खालको एक खालको न्युज यिनीहरूले पठाएका छन्। र बिस्तारै बिस्तारै चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको एजेन्डा चाहिँ जनता माझ पुग्यो भने हामी कुनै दिन बहुमतको सरकारमा पुग्नेछौँ र बनाउनेछौँ।
भनेपछि संघीय लोकतान्त्रिक राष्ट्र मञ्च अब जनतामाझ गएर 84को लागि तयारी गर्दैछ।
अवश्य, किनभने यहाँ चाहिँ राज्यले कस्तो खोज्यो भन्दाखेरि बुलेटबाट पनि हामी आयौँ, सडकबाट पनि आयौँ, नभएर ब्यालेटमा पनि जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो राज्यबाट नै सिर्जियो। जसरी अब हामीले सडक आन्दोलनबाट नै हाम्रो प्रत्येक तपाईँको पहिचान चाहिँ हामी स्थापित गर्छौँ भनेर लागेको हो। त त्यो नभएर त ब्यालेटबाटै जानु पर्ने अवस्था आइसकेपछि 84मा हामीले मिसन बनाएका छौँ। अब 84लाई मिसन बनाएर नै अब केही सांसद पठाइयो भने त्यहाँ हामीले धेरै सांसद पठाउनु पर्दैन, हामी दुई चारजना मात्रै सांसद पुग्यो भने त्यो सिंहदरबारमा हामी यस्तो रडाको मचाउँछौँ कि त्यो भ्रष्टाचारी जति पनि छन् होइन, यस्ता भ्रष्टाचारीले हामी कसरी निराकरण गर्नुपर्छ, कसरी अठ्याउनुपर्छ भन्ने कुरा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रमञ्चले मात्रै बुझेको छ, यो जान्दछ होइन। यो भोलि जनता माझ पुग्नेछ र जनताले अवश्य बुझ्नेछ। जनताले बुझेको दिन हामी सत्तामा पुग्छौँ। त्यतिखेर भनेको जति पनि छन् यिनीहरूको दिनगन्ती सुरु हुँदैछ। यो भ्रष्टाचारीको एमाले, काङ्ग्रेस, राप्रपा लगायत छन् जति पनि होइन। अहिले देशको सबभन्दा भ्रष्ट भनेको एमाले, सबभन्दा भ्रष्ट भनेको अहिले एमाले सँगसँगै काङ्ग्रेस छन् अहिले। यिनीहरूले गर्दाखेरि राज्यलाई, देशलाई एकदमै तपाईँको अहिले 24देखि 26 खर्ब ऋण बोकाइसक्यो होइन। तपाईँको एकजना सांसद बराबर, एकजना तपाईँको जनता बराबर 83,000 टाउकोमा भारी ऋण बोकाइसक्यो यिनीहरूले। अब यिनीहरूले तपाईँको त्यसलाई नेपाल यो राष्ट्रलाई उँभो लाउनलाई चाहिँ यो राजनीतिक दल तपाईँसँग लोकतान्त्रिक राष्ट्र मञ्च आउनै पर्छ, त्यो सत्तामा पुग्नै पर्छ, त मात्रै समृद्ध नेपाल, सुखी नेपालीको बाटो तेर्सिन्छ, न त सम्भव देखिएको छैन र सम्भव पनि छैन।
भनेपछि अहिलेको यो नयाँ राजनीतिक जति पनि आएका छन् नि बालेन स्वतन्त्र दलहरू, जो स्वतन्त्र पार्टीबाट बालेन भनौँ, हर्क भनौँ होइन, यसलाई चाहिँ कसरी यो पार्टीहरूलाई, यो उहाँहरूलाई चाहिँ कसरी हेर्नुभएको छ?
बालेन एउटा आफैमा पनि तपाईँको एजुकेटेड मान्छे हो होइन, तपाईँको एउटा इन्जिनियर जस्तो मान्छे, उहाँ एउटा राष्ट्रको हुनैपर्ने एउटा खम्बा हो होइन। उहाँले एउटा तपाईँको लोकतन्त्र र गणतन्त्रको एउटा फुले हो उहाँ होइन, एउटा नमुना हो। बालेनले तपाईँ काठमाडौँको मेयर हुनुहुन्छ, उहाँलाई चाहिँ भित्री हृदयदेखि उहाँलाई चाहिँ अब धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि एउटा देश, एउटा नेपालको राजधानी जस्तो ठाउँमा चाहिँ मेयर बनिसकेपछि त्यहाँको जनताको मनासय बुझेर नै विकास गरिराख्नु भएको छ र बालेन जस्ता मान्छे जन्मिनुपर्छ। तर के भयो भन्दाखेरि उहाँ एउटा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँको पक्षमा कोही पनि छैनन्। तपाईँको अरू दलीय हिसाबमा आए, दलीय तपाईँको वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, त उहाँ चाहिँ स्वतन्त्रमा आएकोले गर्दाखेरि चाहिँ उहाँले काम गर्नु गाह्रो मात्रै भएको हो। तर काठमाडौँवासी जनताले चाहिँ बालेनलाई सपोर्ट गरेको छ र त्यो सपोर्ट हामीबाट पनि छ। यो तपाईँको बालेनलाई सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले सपोर्ट गरिरहेछ होइन, तर इन्टरनल रूपमा हामीले सपोर्ट गरिरहेछौँ होइन। योभन्दा अगाडि काठमाडौँमा देखेको हो होइन, कस्ता कस्ता मेयर भए, कस्ता त मन्त्री भए, तर पनि बालेन जस्तो मान्छे आउनुपर्छ, बालेन जस्तो मान्छे हुनुपर्छ काठमाडौँको सवालमा। र धरानको सवालमा मेयर हर्क साङपाङजीको पनि काम गरे ठिक छ। उहाँ चाहिँ तपाईँको चाइनाको सी जिनपिङ स्टाइलमा तपाईँको श्रमदान गरेर नै विकास गर्छु भन्ने कुरा हो। तर अस्ति भर्खरै तपाईँको आर्थिक तपाईँको रकम फ्रिज पनि भयो भनेको सुन्यो, त्यो चाहिँ गलत हो। तपाईँको फ्रिज आर्थिक रकम फ्रिज गर्नु दिनुहुन्न भन्ने कुरा। तर के छ भने हर्कजीले अलिक ज्यादा बोल्नुहुन्छ।
हर्क र बालेनलाई जस्तै पार्टीहरूले सहयोग नगर्नु, सरकारहरूले सहयोग नगरेको जस्तो देखिनुमा चाहिँ तपाईँको के छ?
त्यो भनेको यस्तो, सरकारमा तपाईँको अरू राजनीतिक दल भनेको सबै चोर्ने हो। चोरेर यिनीहरूले राज्यको ढुकुटी लुट्नु नपाएपछि हर्क र बालेनलाई विरोध गर्नु स्वाभाविकै हो, यिनीहरूले विरोध गर्छन्। किनभने हर्का जस्ता तपाईँको भ्रष्टाचार नगर्ने एउटा मेयर आउनुभयो, उहाँले त्यहाँको वडा अध्यक्षलाई त भ्रष्टाचार गरिदिनु भएन नि त। काठमाडौँ जस्तो ठाउँमा तपाईँको मेयर हर्क, के अरे बालेन्द्र शाह आउनुभयो, उहाँले त्यहाँका भ्रष्ट गर्ने, भ्रष्टाचार गर्नु खोज्ने वडा अध्यक्षले भ्रष्टाचार गर्नु दिनु भएन। त्यो अलावा त्यो मात्रै नभएर त्यहाँका अब ठुल्ठुला मन्त्री ती छन् सबै, सँगै सांसद त्यहाँ भएकोले गर्दाखेरि उहाँले चारै पाटोबाट आक्रमण गर्नु स्वाभाविक हो। तर उहाँ एकदम अब्बल, एकदम निडरका साथ उहाँ खम्बा चाहिँ उभ्नु भएको छ र उहाँको साथमा जनता हुनुहुन्छ। त्यही भएर उहाँ पछि हट्नु हुँदैन, उहाँको साथ समर्थन हामी पनि छौँ।
धन्यवाद आइन्द्र विक्रम कुरुङबाङज्यू, तपाईँले यस्तो व्यस्त समयमा पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसैमा धेरै धेरै नोगेन सेवारो।
सेवारो, सेवारो।
धन्यवाद।